नमस्ते, हामी त्रिपुरा सुन्दरी गाउँपालिकाको वडा नम्बर 5 4 को बिचमा पर्ने यो सुन्दर महावीर झरनाको पृष्ठभूमिमा छौँ र आज हामी यो तपाईँलाई यो सुन्दर पृष्ठभूमि तपाईँलाई देखाउँदै गर्दाखेरि हाम्रो तपाईँहरू यो हामीसँग भएको भिरमौरी, जुन अत्यन्त औषधि गुणले भरिपूर्ण यो भिरमौरीलाई आज हामी कसरी काटिन्छ, कसरी यसलाई निकालिन्छ भन्ने कुरा हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाउने कोसिस गर्दैछौँ। भिडियो अन्त्यसम्म हेरिदिनु होला। आज हामी तौथलीको एकदम चर्चित सुन्दर रमणीय ठाउँ महावीर झरना आइपुगेका छौँ र आज महावीर झरनामा प्राकृतिक जङ्गलको यो अर्ग्यानिक मह निकाल्दैछ। तपाईँले ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ। हामी भिर मह आज काट्ने कार्यक्रम छ र यसमा चाहिँ तौथलीको वन समितिले चाहिँ यसको प्रमुख लिड लिँदै नेतृत्व गर्दैछ। आज हामी तपाईँलाई यो वन हाम्रो जङ्गलको मह कसरी काट्छ भन्ने कुरा हामी प्रत्यक्ष रूपमा हामी तपाईँलाई यो भिडियोमा हामी देखाउन चाहन्छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मौरी खाँदाखेरि मान्छेलाई मातेको यानि जुन भिरमौरी खाए पछाडि चाहिँ मान्छेलाई कस्तो रियाक्सन हुन्छ भन्ने कुरा हामी तपाईँहरूलाई पनि देखाउनेछौँ। उहाँ भाइ कहाँबाट आउनुभयो?
म तौथलीबाट।
तपाईँलेबाट के कामको लागि आउनुभयो?
ए मह खान भनेर आएको, अलिकति
अलिकति खाने, धेरै खाने?
दिए धेरै खाउँला, नभए अलिकति खाएर जाने।
खाएर जाने। अनि पहिला खानु भएको छ कि छैन भिरमौरी?
ए एकदम खाएको छ।
खाएको छ कति? अनि कसै कसैलाई यो भिरमौरीले लाग्छ पनि भन्छ नि, तपाईँलाई लागेको छ?
मलाई चाहिँ छैन, अरूलाई चाहिँ लागेको देखेको।
नमस्कार भाइ, हजुर के कामले आउनुभयो यो गर्मीमा?
नमस्कार हजुर, नमस्कार। यहाँ मह झिक्ने कार्यक्रम रहेछ आज, त्यही भएर म नि सहभागी हुन आएको यहाँ।
सहभागी हुन आउनुभयो। योभन्दा अगाडि आउनुभएको छ कि छैन?
म 2 वर्ष भयो म आएको यहाँ।
लगातार आउनुभएको भनेपछि तपाईँले मह पनि पक्कै चाख्नु भएको छ।
2 वर्ष भयो यो चाखेको छु हजुर।
कस्तो छ यसको स्वाद?
यसको स्वाद एकदम राम्रो छ। यो चाहिँ धेरै औषधि हुने कारण रहेछ यसको खास चाहिँ, विशेष गरी औषधिको लागि नै जान्छ। यो खानाको लागि त घरमा मात्र खान्छन् मान्छेले, विशेष गरी औषधिको लागि प्रयोग हुँदो रहेछ।
यो खास केही औषधि छ जुन तपाईँ भन्न सक्नुहुन्छ, जुन केही रोग निको पार्न सक्छ यो औषधिले?
यो भिरमहको अब रोगकै कुरा चाहिँ खास चाहिँ यो भित्र पेटहरूको रोगहरूको विषयमा छ, यही भन्ने चाहिँ मलाई पनि थाहा छैन होइन। खास चाहिँ पेटभित्र रोगहरूको विषयमा यसले अलिकति काम गर्छ भन्छन् होइन।
तपाईँलाई लागेको छ यो खाएर कहिले लागेको अनुभव छ?
मलाई चाहिँ लागेको छैन, मैले त्यस्तो बिक्नै खाएको छैन, मैले अलिअलि मात्र चाखेको छु।
अरूलाई? भाइको नाम के हो?
मेरो नाम उजन श्रेष्ठ।
ओजन श्रेष्ठ।
हजुर।
आज के कामले आउनुभयो यो झरना?
म आज यो पौडी जजले खोलामा पौडी खेल्न र यहाँ मह यो झिकेको जुन छैन काटेको हेर्न आएको। त्यो मौरी पनि आइरहेछ।
यहाँ पौडी पनि खेल्न पाइन्छ र?
तल एकदमै राम्रो राम्रो पौडीहरू छन्, आएर खेलिदिनु होला। तौथलीमै छ यो।
अनि आज यो मह काट्नलाई, यो भिरमौरी काट्नलाई तपाईँ भिरमौरी खान आउनुभयो कि भिरमौरी काटेको हेर्न मात्र आउनुभयो?
म त्यस्तो धेरै खान्न, म पहिल्यै खाएर चिटिसकेको छु। म खाने एक चोक्टा पनि खान्न म।
किन भिरमौरी पहिला खानु भएको छ र?
पहिला मैले धेरै होइन थोरै खाएको थिएँ, त्यसले पनि धेरै असर गर्यो मलाई।
किन तपाईँलाई मात लाग्यो हो र?
मात जस्तै मात मलाई थाहा छैन कस्तो मात भनेर। मलाई डिङ्गाटा चल्यो, छादे पनि बमिट आयो।
कहिले पोहोर सालको वर्षमा खानुभयो कि त्योभन्दा अगाडि नै?
त्योभन्दा अगाडि होला।
कति खानुभएको थियो?
धेरै खाएको थिएन, 2-3 चम्चा खाएको थिएँ।
दुई तिन। तपाईँलाई कस्तो फिल भयो यो भिरमौरी खाँदाखेरि? तपाईँलाई जो दुई तिन चम्चा खानुभयो नि, त्योभन्दा पछाडि तपाईँलाई कस्तो लाग्यो, कस्तो फिल भयो?
अब टाउको भारी अनि डिङ्गाटा लाग्यो जस्तो टाउकै घुमिरहेछ यो।
दाईको नाम?
मेरो कविराज थामी।
कविराज के हो? कविराज थामी। हामीले अघिदेखि भिडियोमा हेऱ्यौँ कि यो थामी समुदायले मात्र यो भिरमौरी निकाल्न सक्ने क्षमता छ भन्छ। यस्तो क्षमता के छ जस्तो लाग्छ तपाईँलाई?
यो क्षमता चाहिँ आफ्नो आँट हो, आँट हो। जसले काटे पनि काट्छ। अब सक्नु पर्यो, भिरमा चढ्नु सक्नु पर्यो, मोटो दह्रो हुनु पर्यो, अनि जसले काटे पनि हुन्छ।
कति वर्षदेखि यो भिरमौरी काट्ने काममा व्यस्त हुनुहुन्छ?
मैले अहिले करिब करिब 27-28 भयो होला काटेको वर्ष।
27-28 वर्षदेखि निरन्तर रूपमा भिरमौरी काट्ने काम गर्दै हुनुहुन्छ। कतिको जोखिम छ यो भिरमौरी काट्ने काममा?
जोखिम छ नि, धेरै जोखिम छ। अब मान्छे अब अलिकति मिस्टेक भयो भने देउदाको यो माथिबाट खस्यो भने फर्सी त्यो फुट्छ, धेरै अब जोखिम हुन्छ। माथि डोरीको भरले काम गर्नुपर्छ।
ए डोरी चाहिँ के को बनाउनुहुन्छ जुन?
यो भर्याङ चाहिँ चोयाको, अनि यो मह तान्ने उगार्ने, अब यो त्यसले चाहिँ यो चाहिँ मेरो सेफ्टी यो सेफ्टी अब माथि प्र्याङमा गयो, यसरी यहाँ राखेर गयो। अनि गएपछि यो एउटा निकाल्यो, अनि यो मुनियाटा भयो, अनिखेर यो फेरि यो क्रस गऱ्यो, यति यहाँ त्यो खुड्किलामा यो हालेपछि साह्रै खुट्टा छोडे पनि केही हुँदैन।
अनि अहिले त यस्तो प्रविधि अलि नयाँ नयाँ नै आएको छ, रेडिमेड पनि पाउँछ। किन तपाईँले रेडिमेड डोरीमा विश्वास नगर्नु भएको हो कि यही डोरीमा त्यस्तो चमत्कार छ?
हाम्रो त यही हो पहिलोदेखि।
यही डोरी वर्षौँदेखि यही डोरी प्रयोग गरेर आउँदै हुनुहुन्छ, धेरै विश्वास लाग्छ।
हजुर हजुर,
तपाईँको यो भिरमौरी काट्ने टिममा कतिजना साथीहरू हुनुहुन्छ?
हाम्रो अहिले 6जना,
6जना साथीहरू हुनुहुन्छ। कतिजना साथीहरू माथि जानुभयो र कतिजना तले बस्नु भएको छ?
यहाँ तल 3जना, मसँग काम गर्ने अब माथि 3जना।
हजुर, अहिलेसम्म सबैभन्दा धेरै भिरमौरी काटेको अनुभव के छ तपाईँलाई?
मलाई अनुभव चाहिँ उता ठेलाङ साहब गाउँमा
कति कति लिटर जति चाहिँ निकाल्नुभयो?
त्यहाँ 6 टिन निकाल्यो।
6 टन, 6 टिन, 6 टिन भन्नाले एउटा टिनमा 20 लिटर,
6 टिन। होइन बढी हुन्छ
बढी, त्योभन्दा बढी। अनि तपाईँलाई यो मौरीले हामीलाई त एउटा दुइटा टोक्दा पनि ठुल्ठुलो फोका आउँछ, तपाईँले कतिको टोकेको अनुभव छ?
त्यहाँ। मलाई अब पहिला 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 आज पहिलाको चोटि चाहिँ अलि टोकेको अलिकति हुन्छ, अनि पछि पछि त अनि त्यो टोक्यो अलिक थाहा हुँदैन।
थाहा हुँदैन। अनि तौथलीमा तपाईँले धेरैचोटि मह निकालिसक्नु भन्नुभएको छ, कुन चाहिँ वर्ष सबभन्दा धेरै मह निकालेको तपाईँलाई याद छ? कति जति निस्क्यो होला पोहोर साल
पोहोर झनै निस्क्यो होला, झनै अनुभव 2,50,000 जति त
जतिको मह निस्क्यो?
सबै गर्दाखेरि
बजार सबै गर्दाखेरि अनि बजारमा चाहिँ यसको भाउ कति छ तपाईँलाई थाहा छ?
थाहा छ मलाई।
कति जति छ?
हामीले चाहिँ अब किलोको हामी 1800देखि 2000सम्म बेच्छौँ त्यतिमा। अनि अलि टिनै धेरै सबै टिन रह्यो भनेदेखि चाहिँ अलि हुन्छ, थोरै हुन्छ, 1700सम्म।
यसपाला कति जति छ भन्ने मनमा आकलन हुन्छ, मान्छेले हुन्छ नि भन्छ नि यति जति त पक्कै होला है भन्ने अनुभव। यस वर्ष चाहिँ यो 83 सालमा चाहिँ, यो 82 सालमा चाहिँ कति जति छ, यसपाला कति टन निस्केला भनेको आतुर तपाईँलाई अनुमान छ कि छैन?
यहाँ मलाई आउँछ होला 3-4 टिन त आउँछ, 3-4 टिन त
भनाइ एक टिनमा 20 लिटर, 20 माना कि 20 लिटर,
4-5 टिन।
4-5 झन् 4-5 टिन यसपाला निस्किने तपाईँको अनुमान छ। हस्, धन्यवाद।
यो अहिले तपाईँले जुन दृश्य देखिरहनु भएको छ, हेरिरहनु भएको छ, यो चाहिँ तौथलीको एक्ज्याक्टली यो महको पोका हो जुन तपाईँलाई दृश्यमा देखाइरहेको छौँ। हेर्न सक्नुहुन्छ यसमा यो वन मौरीले मजाले यहाँ गोठ लगाइरहेको छ। यसैलाई नै अब केही समय पछाडि आगो बाले पछाडि मह निकाल्ने कार्यक्रम सुरु हुन्छ।
मेरो झिल्कु कुसुले राजा,
झिल्कु कुसुले कहाँ तौथली कहाँदेखि आउनुभएको?
चौथलीबाट बाबु।
तौथलीबाट। अनि के काम लागि आउनुभयो आज?
यो मोह झिक्छ भन्ने, मोह झिक्नुको कार्यक्रममा बाबु होइन।
हजुर
अनि यहाँ पहिला पहिलादेखि यस्तै चलन रहेछ हाम्रोमा। अनि यो जुन मोहवीर भन्ने चिज चाहिँ महत्त्वपूर्णको रहेछ राजा।
हजुर।
अनि त्यो हिसाबले हामी लगायत थामी समूहले चाहिँ, थामी समूहबाट चाहिँ उहाँहरूले मात्रै जान्ने हिसाबले हामी उहाँहरूको सहयोग गर्नु आएको राजा।
योभन्दा अगाडि पनि आउनु भएको छ कि छैन?
आएको थियो बाबु,
म यो भिर मह खानु भएको छ कि छैन?
खाएको बाबु।
अनि तपाईँलाई यो खाएपछि माद लाग्छ भनेको छ, अझ त माद लाग्छ कि लाग्दैन?
लाग्छ राजा, लाग्छ राजा, लाग्छ।
तपाईँलाई लागेको छ कि छैन?
एकदम प्योर हो होइन राजा, यो चाहिँ प्योर चिज हो। यो यति खायो भने त्यसले चाहिँ लाइफ ग्यारेन्टी। अब त्यो औषधिको लागि पनि धेरैले मान्छेले चासो पनि गरेको छ राजा। अनि औषधिको लागि यो मोह भिरमा एकदम कोही नजानु सक्ने ठाउँमा उनीहरूको वासस्थान चाहिँ यिनीहरूको त्यो हिसाबको रहेछ राजा। अनि त्यो हिसाबले हामी चाहिँ उहाँहरूसँग हामी चौथलीवासीले चाहिँ कहिले पनि लिनु सक्दैन राजा त्यो।
हजुर हजुर।
अनि त्यो हिसाबले थामी
त्यस्तो थामीसँग, त्यस थामी समुदायसँग के त्यस्तो के रहेछ जुन उहाँले मात्र यो मौरी निकाल्न सक्ने, उहाँहरूको केही दैवीय शक्ति वा के छ त्यस्तो जुन उहाँले मात्र लिन सक्ने, उहाँको मात्रै आँट यो अरूले गर्न नसक्ने?
होइन, हामीसँग त्यो क्षमतै छैन राजा। एक हिसाबले उहाँहरूसँग कुन हिसाबको छ, कसरी छ, त्यसमा पनि म पुरानो बाजेहरूलाई चाहिँ थाहा होला, हामीलाई चाहिँ थाहा छैन राजा यो यसमा चाहिँ है।
नाम
मेरो खड्गबहादुर कुसुले हजुर।
खड्गबहादुर कुसुले, के काम लागि आउनुभयो?
यो मह झिक्छ परान परानको हजुर, अनि अलिकति खानु मन लाग्यो, बुढा मान्छे कुनै आयो हजुर।
योभन्दा अगाडि खानुभएको छ?
पहिला पहिला खाएको थियो, धेरै वर्ष नआएको, यसपालि हो हजुर।
यसपालि हो। यो खाएर अलिकति मात लाग्छ नि भन्छन्, तपाईँलाई मात लागेको छ?
मान्नु त पहिला एकचोटि आउँदा त मैले गणेश थुम्कीबाटै मातेर तौथली पुग्नै नसक्ने गरी मात्यो हजुर, धेरै माते नि हजुर।
धेरै मात्नुभयो। तपाईँले उठाएर चाहिँ कसले लानुभयो?
अनि बुढीहरूलाई यसो भनेर छ, अनि बुढीहरू समातेर लग्यो हातमा।
मलाई महले माउरीले धेरै काटिसकेको छ। म चाहिँ यहाँबाट निस्किसकेको छु। मह काट्ने काम सुरु भइसकेको छ। मलाई धेरै ठाउँमा मह काटिसकेको छ। म चाहिँ यहाँबाट निस्किने तर्खर लागिसकेको छु। ओह यहाँ मलाई धेरै मौरीले काटिसकेको अवस्था छ। म चाहिँ मेरो खोला छेउ आइसकेको छु, तैपनि यिनीहरूले आक्रमण गर्न मलाई छोडिसकेका छैन। सुट गर्न खोजिरहेको थिएँ, तर मलाई धेरै मौरीले टोकिसकेको छ। हेर्न सक्नुहुन्छ मेरो हातहरू कामिरहेका छन्। लगभग लगभग 30-40 वटा मौरीले मलाई टोकिसकेको छ। म सास फेर्न सक्ने अवस्थामा छैन। मैले धेरै साथीहरूको कुराकानी गर्दै थिएँ, त्यतिकैमा उहाँहरूले आगो बाल्नुभयो। त्यसैको स्वरूप मौरीले मेरो लगभग मलाई 30-40 वटाले टोकेको छ। तर कहिलेकाहीँ मौरीले टोक्दा पनि फाइदा नै हुन्छ भन्ने तपाईँहरूलाई म अवगत गर्न चाहन्छु। र धेरै अझै पनि मह काट्न, यो महावीरको मह काटेको हेर्न चाहने दर्शकहरू अझै आउनुहुन्छ, हामीसितै रहनुहोला।
हामी यो दृश्यमा तपाईँहरूलाई तौतलीको यो अर्ग्यानिक भिर मह कसरी निकालिन्छ भन्ने यो भिडियो टाढाबाट देखाउँदैछौँ कि नजिक जान सकिरहेका छौँ।